चिकित्सकले मन लाग्दी लेख्ने, लेखेको अक्षर नबुझिने, आवश्यकताभन्दा बढी लेख्ने, बिरामीको बिरामी एकातिर हुने, औषधि अर्कैतिर लेख्ने, भिटामिनहरू, फुड सप्लिमेन्टहरू अनेक नामले बिरामीलाई 100 रुपियाँको औषधिले पुग्नेलाई 3000को औषधि ठडाउने, यी कुराहरू त दिनानुदिन मैले भनिरहेको छु। म तपाईँहरूको सिकाइको साथी दीर्घराज जोशी। योभन्दा अगाडि हामीले औषधिको ज्ञान स्वस्थ ज्ञान बुक मार्फत पनि समाजलाई जागरण गराइरहेको तपाईँलाई स्मरण होला। आज यो हेरौँ त यो कसरी लेखिरहेका छन्। पहिलो कुरा यिनीहरूका अक्षर बुझ्नै गाह्रो हुन्छ। ठिक छ, यिनीहरू प्र्याक्टिस भएका, रात दिन यिनीहरूको आदत परेका फार्मासिस्टले बुझ्लान्। बाइचान्स काहीँनिर अक्षर नबुझिकन गलत औषधि दियो भने बिरामीलाई कस्तो हालत भएको होला। नेपालको सबैभन्दा पुरानो अस्पताल, राजधानीमा रहेको अस्पताल वीर अस्पतालमा के भइरहेको छ भन्ने कुरा अहिले सामाजिक सञ्जालमा तपाईँ हामीले देख्न पाउँछौँ। यहाँ हेर्नुहोस् त यो माथि। चिकित्सकले यस्तो धम्कीपूर्ण तरिकाले यो ओपिटीको पर्चामा धम्कीपूर्ण तरिकाले के लेख्छन् त भन्दा, जुन फार्मेसीले औषधि साट्छ, बदल्छ, हामीले लेखेको भन्दा फरक दिन्छ, त्यही कम्पनीको लेख्नुपर्छ भनेर दिन्छ। यदि यो गर्यो भने बिरामी ल्याएर तिम्रो मुखमा औषधि फ्याँक्छन्, हान्छन् भनेर यस्तो धम्कीपूर्ण भाषा लेख्छ। हेर्नु त त्यो। अब योभन्दा अगाडि वीर अस्पतालले प्रकाशन गरेको एउटा सूचना पढेर हेरौँ। के भन्छ त भन्दा, यस अस्पतालमा भर्ना भएका बिरामीलाई औषधि तथा औषधिजन्य सामानहरू खरिद गर्न आउनु भनी यस अस्पताल वरिपरि सञ्चालनमा रहेका औषधि पसलबाट बिरामीको बेड बेडमा गई औषधि पसलको नाम र ठेगाना सहितको कार्डहरू वितरण गर्ने गरेको बिरामीबाट जानकारी हुन आएकोले त्यस्ता व्यक्तिहरूलाई अस्पतालभित्र प्रवेशमा निषेध गरिएको छ। त्यस्ता व्यक्तिहरू अस्पताल प्रवेश गरेको पाइएमा त्यस्ता व्यक्तिहरू अस्पतालका सुरक्षा गार्ड तथा प्रहरीलाई सूचना गरी कानुनी कारबाही गर्न हुनका लागि अनुरोध गरिन्छ भनेको चाहिँ कस्तो भयावह स्थिति रहेछ ल हेर्नु त। व्यापारी मेरो पसलको औषधि किन, यो ब्रान्डको औषधि किन भनेर बिरामी भएको बिरामीको बेड बेडमा गएर पर्चा बाँड्ने। यो राज्यको अहिलेका स्वास्थ्य मन्त्रीहरू, नेपाल सरकार चलाइरहेका प्रतिनिधिहरू, स्वास्थ्य सचिवहरू, औषधि व्यवस्था विभाग जसले चाहिँ नेपालमा नियमनकारी निकायको रूपमा काम गर्छ, तिनीहरूले के गरिरहेका छन् भन्ने कुरा प्रश्न खडा गर्यो नि यसले, होइन? ठिक छ, यो समस्याहरू घटे, सूचना निकाल्यो, त्यसपछि पनि रोकिएन। त्यसपछि झन् अझै के भयो त भन्दा अर्को सूचना हेरौँ, यसै वीर अस्पतालले निकालेको, यस अस्पतालको बहिरङ्ग सेवा अर्थात् ओपिटी इमर्जेन्सी तथा अन्तरङ्ग सेवा भर्ना भएका बिरामीकाहरूका लागि औषधि तथा औषधिजन्य सामानहरू यसै अस्पतालद्वारा सञ्चालित फार्मेसीबाट उपलब्ध हुने भएकाले यसै अस्पतालको फार्मेसीबाट खरिद गर्नुहुन सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ भनेको छ। भनेको त्यो अस्पतालको आफ्नै फार्मेसी छ, त्यहीँ सबै औषधिहरू पाउँछन्, त्यहीँ बिरामीले किन्नुपर्छ भनेर अस्पतालको प्रशासनले यो सूचना जारी गरेको छ, जुन राम्रो हो। साथै स्वास्थ्य बिमामा आबद्ध तथा अन्य बिरामीहरूका निश्चित ब्रान्ड तथा कम्पनी तोकी औषधि तथा औषधिजन्य सामग्री सिफारिस नगर्न हुन अस्पताल फार्मेसीबाट उपलब्ध गराइएका औषधिजन्य सामग्री ब्रान्ड वा कम्पनी नमिलेको आधारमा फिर्ता नगर्न हुन पनि जानकारी गराइन्छ भन्छ। यदि त्यस्तो गरेको खण्डमा नियमानुसार कारवाही गरिनेछ भने चाहिँ यो कारवाही के हुन्छ त मलाई थाहा छैन, सोध्नु पर्ला। तर मेन चाहिँ अब पहिलो कुरा छुट्याउँ, मैले योभन्दा अगाडि बुकबाट पनि भने, जुनबाट हामी यो जागरणका लागि काम गरिरहेका छौँ। ब्रान्ड औषधि भनेका के हुन्? जस्तै नोभार्टिसहरू, सानोफी, रेनबेक्सीहरू अथवा अरू कुनैहरू, अनि यहाँका फाइजरहरू, यिनीहरू कम्पनीहरूका आफ्नै एमजेनहरू, यिनीहरूका ठुल्ठुला कम्पनीहरूका उनीहरूले नै पहिलोचोटि आविष्कार गरेका औषधिहरू हुन्छन्। पहिलोचोटि आविष्कार गरेर सबै बिलियन डलर खर्च गरेका हुन्छन्। उनीहरूले जे मन लाग्यो त्यही ब्रान्ड दिन्छन् आफूलाई र त्यो मार्केटमा बेच्छन्, जसलाई हामीले ब्रान्ड औषधि भन्छौँ। र त्यो लामो समयसम्म पनि त्यो रहिरहन्छ। तर 20 वर्ष पछाडि उसको प्याटेन्ट सकिएपछि त्यो औषधि अरूले पनि उत्पादन गर्न पाउँछन्। जस्तै नेपालका अहिले 50, 60, 80 जति पनि कम्पनी छन्, कसैसँग पनि ब्रान्ड आफ्नो ब्रान्ड छैन, ब्रान्डो जेनेरिक हुने, जेनेरिक औषधि नै हुन्। जस्तै प्यारासिटामल भन्ने विश्वमा आज लाखौँ कम्पनीले उत्पादन गर्छन्। कसैले पाराफक्स देलान्, कसैले सिटामोल देलान्, कसैले ओफक्स देलान्, ती नाम दिएका हुन् आफूले बेच्न, व्यावसायिक नाम दिएका हुन्। हो त्यो नेपालमा बिक्री वितरण हुने औषधि चाहिँ व्यावसायिक नाम हुन्। हो त्यो ब्रान्ड नेम भएको त अर्को अप्सनै छैन भनेपछि त्यही लेख्न पर्यो, त्यसको जेनेरिक लेखे पनि ब्रान्ड लेखे पनि त्यही किन्न पर्यो। त त्यो बाहेकका बाँकी सबैको यदि सबैले समान काम गर्छन् भनेर डिडिएले एप्रुभल दिएको छ नि त, यदि पारासिटामल 10वटा कम्पनीले उत्पादन गरे पनि सबैले समान काम गर्छन्, यसको खासै भिन्नता छैन, 90% भन्दा माथिको समानता छ भनिसकेपछि त कुनै पनि औषधिले भिन्नता ल्याउँदैन त। यदि भिन्नता ल्याउँछ, कुनै डक्टरले भिन्नता ल्याउँछ, हामी यो कम्पनीको औषधि लेख्दैनौँ भन्यो भने औषधि व्यवस्था विभागमा उजुरी दिन पर्यो। नेपालको ल्याबोरेटरी टेस्टिङ गर्नेहरू र औषधि व्यवस्था विभागले त्यस्ता गैर कानुनी औषधिहरू अथवा गुणस्तर नभएका औषधि किन नेपालमा बिक्री वितरणको पर्मिट दियो, यो पनि आवाज उठाउनु पर्ने विषय भयो नि त, होइन? त्यो भएर योमा औषधि व्यवस्था विभाग तत्काल जागोस् र यस्ता कुरामा के भइरहेका छन् एकचोटि गएर वीर अस्पताल र त्यहाँको फार्मेसीमा र सम्बन्धित फार्मेसीमा गएर छापा हानेर काम गरोस् र त्यो अस्पतालका सेरोफेरो तथा देशैभरि सञ्चालन रहेका अस्पतालका अगाडिका फार्मेसीहरू तत्काल बन्द हुन्। अस्पताल फार्मेसी निर्देशिकाले पनि अस्पतालले आफ्नो फार्मेसी आफै चलाउन पर्छ भनेको छ नेपालको कानुनले। र कुनै पनि औषधि लेख्यो, जेनेरिकमा लेख्छ अथवा ब्रान्डमा लेख्यो भने उसको सब्सटिच्युट गर्न पाउँछ भनेको छ फार्मासिस्टले भने त्यो गर्न दिनपर्छ, गर्नुपर्छ। तर यसमा बदनियतहरू छन्। त्यो भएर डक्टरहरूले एउटा लेख्न खोज्दा पनि कहिलेकाहीँ फार्मासिस्टहरू बढी जान्ने भएर लेख्ने गरेका पनि छन्। त्यसैले दुईटै कुराहरूको झगडा हुने कारणहरू छन्। म जस्तो मान्छे जसको आफ्नो औषधि कम्पनी छैन, आफ्नो औषधि फार्मेसी पसल छैन, मेरो कुनै स्वार्थको द्वन्द्व छैन, केवल समदूरी भावले यो विषयमा 17-18 वर्ष अध्ययता भएका नाताले मैले बुझ्दा चाहिँ यिनीहरू दुईटैलाई सामञ्जस्य ल्याउने डिडिएले तत्काल सूचना जारी गरोस्, पहिला पनि जारी गरेको छ, र यसलाई तत्काल रोकोस् र नेपालमा तत्काल जेनेरिक प्रिस्क्रिप्सनमा जानुपर्छ। अनि ब्रान्ड सेलेक्सन चाहिँ आफ्ना फार्मेसीका स्ट्यान्डर्ड अनुसार आफूले गर्छन् उनीहरूले। डक्टरका हात केही पनि दिनु हुँदैन। यदि डक्टरका हात दियो भने के हुन्छ, लेख्ने मान्छे नै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा आयो भने के हुन्छ, बिरामीलाई धेरै औषधिहरू लेख्ने, डक्टरलाई चाहिँ एमआरहरू, नेपालका एमआरहरू तत्काल जति सक्यो घटाउने र यसलाई कसरी हुन्छ अर्को डाइमेन्सनमा मुभ गराउन पर्छ। रात दिन झोला बोकिया छ, डक्टरलाई कन्भिन्स गरेका छ, होइन, बोनसहरू बाँड्या छ, विदेश टुर लैजाने भनेको छ, कहाँ कहाँ लाने भनेको छ, तिमीहरूका यतिसम्म कि तिमीहरूका हनिमुनको खर्च हामीले दिन्छु भनेको छ, कार्यक्रमको अर्गनाइज कार्यक्रम उनीहरूले दिएको छ, हेल्थ क्याम्प गर्छ प्राइभेट संस्थाले, उसको पैसा सबै उसले तिर्छ। कहाँबाट आउँछ यो पैसा? आम नागरिक जुन देशमा 40% नागरिक गरिब छन्, निरपेक्ष गरिबीमा 20% भन्दा बढी नागरिक गरिब छन्, जसको दैनिक $2 भन्दा पनि कम आम्दानी छ। तपाईँहरूले त पढ्न पाउनुभयो, लेख्न पाउनुभयो, लाखौँ पैसा खर्च गर्न पाउनुभयो, अलिकति नैतिक धरातल पनि हुन्छ। तपाईँहरू जस्ता दुई चारजना फट्टुसहरूले गर्दा इमान्दारपूर्वक कार्य गर्ने फार्मासिस्टहरू, डक्टरहरू, यो पेसा व्यवसायमा आबद्ध मान्छेहरू र सरकारको विनम्र प्रयत्नको पनि टाइम टाइममा धज्जी उठ्छ। त्यसैले प्रदीपजी, स्वास्थ्य मन्त्रीज्यू, तपाईँलाई अनुरोध छ तत्काल यस्ता कुरामा एक्सन लिइदिनुहोस् र यो भिडियो जतिसक्दो धेरैलाई पुग्ने सन्देश पुग्ने हुने सहयोग गरिदिनुहोस्। यदि तपाईँहरूलाई कसैलाई औषधिका बारेमा आम नागरिक त्यही भएर जाग्न जरुरी छ भनेको मैले 70% नागरिकलाई नेपालको अहिले पनि औषधिको कन्टेक्समा राम्रो जानकारी छैन भनेर मैले पुस्तक लेखेर व्यक्ति व्यक्तिमा पुर्याउने प्रयत्न गऱ्यौँ। हामीले धनगढीमा 10,000 सरकारी विद्यालयका बालबालिकालाई बेस लेभलबाटै प्रशिक्षित गर्ने प्रयत्न गऱ्यौँ। त्यसैले यो कार्यमा तपाईँ हामी सबै जोडियौँ। धन्यवाद।